राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। न्युज नेपाल टेलिभिजनको संवादमूलक कार्यक्रम शैक्षिक बहसमा सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक नमस्कार। दर्शकवृन्द, कार्यक्रम शैक्षिक बहसको आजको यो विशेष श्रृङ्खलामा हामीले एकजना यस्तो व्यक्तिलाई निम्त्याएका छौँ जो स्कुल विद्यालय शिक्षा सरकारी विद्यालयबाट अध्ययन गरेर जीवनमा निकै लामो सङ्घर्ष गरेपछि अहिले पछिल्लो पटक झन्डै प्रत्यक्ष रूपमा 40,000 भन्दा बढी इन्जिनियरहरूलाई नेतृत्व गर्ने संस्था नेपाल इन्जिनियर्स एसोसिएसनको नेतृत्व गरिराख्नु भएको छ। इन्जिनियरिङ अध्ययन संस्थान पुल्चोक क्याम्पसमा प्राध्यापन गरिरहनुभएका सहप्राध्यापक इन्जिनियर डाक्टर हरिबहादुर दर्लामी हामीसँग हुनुहुन्छ। आउनुहोस्, आजको कार्यक्रममा उहाँलाई स्वागत गरौँ। सर, कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद उदय, एकदम ठिक छ।
आराम हुनुहुन्छ? यहाँको गुल्मीको सरकारी विद्यालयदेखि अहिले यहाँ जुन अवस्थामा हुनुहुन्छ, झन्डै 40,000 इन्जिनियरहरूलाई नेतृत्व गर्ने संस्थाको लिड गरिराख्नु भएको छ, नेतृत्व गरिराख्नु भएको छ, अध्यक्ष हुनुहुन्छ। यो यात्राको बारेमा अलिकति बताइदिनुहोस् न।
हामीहरू एउटा गाउँमा जन्मिएको र केही पढाइमा टाठा
हजुर
विद्यार्थीहरूलाई तिमीहरू टेक्निकल्ली माथि पुग्नुपर्छ, तिमीहरू टेक्निकल फिल्डमा जानुपर्छ, स्कोप त्यहाँनिर छ भनेर जुन सरहरूले समाजले अगाडि बढायो त्यो अनुसार चाहिँ पढ्दै आइयो र एउटा सङ्घर्ष सिकियो।
हजुर हजुर
एउटा गाउँबाट आउँदै गर्दा लामो सङ्घर्ष सिकियो र सङ्घर्षको चरणमा आउँदै गर्दाखेरि देश बुझ्ने क्रममा एउटा प्रोफेसनल अर्गनाइजेसनलाई बुझ्दै गर्दाखेरि नेपाल इन्जिनियर्स एसोसिएसनको अध्यक्षको उम्मेदवारसम्म पनि साथीहरूले चयन गर्नुभयो र डेमोक्रेटिक प्रक्रियामा जाँदाखेरि चुनाव जितियो।
हजुर हजुर।
अब इन्जिनियरहरूको हकहितको संरक्षण र पेसागत मर्यादाको अभिवृद्धिको लागि हामीहरू लडिरहेका छौँ, लड्छौँ।
यो गुल्मीमा सरकारी विद्यालयमा अध्ययन गर्दै गर्दा यहाँलाई इन्जिनियर बन्छु भन्ने एउटा सपना त थियो, तर यो यति धेरै इन्जिनियरहरूको एउटा साझा सङ्गठन, सिङ्गो इन्जिनियरिङ सोसाइटीकै एउटा सङ्गठन, यसलाई लिड गर्छु भनेर कहिले सोच्नु भएको थियो?
ठ्याक्कै त्यस्तो त इन्जिनियर अथवा यसको लिड गर्छु भनेर सोचिएन, तर अलिकति हामीहरू एकाडेमिकल्ली केही अगाडि र सँगसँगै कि पोलिटिकल फ्यामिली र अलिकति अवेरनेस भएको हुँदाखेरि चाहिँ हर सङ्घर्ष गर्नुपर्छ र कम्पिटिसनमा जानपर्छ भन्ने सिकियो र सिक्दै अगाडि बढ्दै आउँदाखेरि यहाँनिर आएको।
हजुर हजुर
ठ्याक्कै अब यहाँनिर प्रोफेसनल अर्गनाइजेसनको अध्यक्ष हुन्छु भनेर त सोचेको थिएन र अब यो स्टेजमा छौँ, अब पछि के बनिन्छ भनेर त कसैले पनि सोच्दैन, तर कम्पिटिसन म यहाँनिर अगाडि अगाडि जाँदै गर्ने क्रममा यो खुड्किलो पनि म पार गर्न सक्छु कि भनेर ट्राई गर्ने हो र ट्राई गर्दाखेरि चाहिँ यहाँनिर आइयो भन्नु पऱ्यो।
हजुर हजुर। हरिबहादुर दर्लामी एउटा प्राज्ञिक व्यक्तित्व, विश्वविद्यालयमा आबद्ध हुनुहुन्छ,
हजुर
प्राविधिक व्यक्तित्व, यहाँ आफै सक्षम इन्जिनियर, त्यसै गरी राजनीतिक व्यक्तित्व पनि हुनुहुन्छ।
हजुर
यहाँले यो सङ्गठनको नेतृत्व गर्नुभएको छ।
हजुर।
यो आम व्यक्तिहरूको बुझाइमा इन्जिनियर प्रतिको एउटा जुन बुझाइ धारणा छ नि, यहाँले आफू त्यो ठाउँमा रहँदाखेरि यो जनमानसको जुन अपेक्षा बमोजिमको आफूमा पाउनु भएको छ, क्षमताको हिसाबले, अरू सबै हिसाबले?
पक्कै पनि जनमानसको, इन्जिनियर साथीहरूको, आर्किटेक्ट साथीहरूको अपेक्षा धेरै छन्।
हजुर
हामीहरूले सिक्दैछौँ अझै र हामीहरूले आफूले जानेको समय दिएर र विभिन्न कुन लेभलसम्म हामीले अधिकारको लडाइँ लड्न सक्छौँ भन्ने हामीहरू चाहिँ अवेर छौँ र त्यसको लागि हामीहरू अगाडि बढिरहेका छौँ।
हजुर हजुर हजुर
र हामीले इन्जिनियरिङका विभिन्न मुद्दाहरूलाई पनि हामीले चाहिँ एउटा हामीले चुनावको दौरानको क्रममा उठाएको मुद्दा र समयअनुसार अगाडि बढ्दै गर्दाखेरि चाहिँ थप मुद्दाहरू हामीले चाहिँ उठाउने क्रममा छौँ, उठाएका छौँ।
हजुर हजुर।
अध्ययनको क्रममा विश्वविद्यालय पढ्दै गर्दा नेपालमा एउटा स्थायी राजनीति हुनुपर्छ, यो मुलुक समृद्ध बन्नुपर्छ भनेर राजनीति पनि गरियो होला, अथवा पढ्दै जाने क्रममा ती खालका मुद्दाहरूलाई स्थापित गर्नको लागि निकै सङ्घर्ष पनि गर्नुभयो। यो अहिले आफू एउटा पोजिसनमा लिड गरिराख्दाखेरि ती साँच्चीकै लिड गर्न नसकिने अथवा अगाडि बढाउन नसकिने मुद्दाहरू रहेछन् जस्तो लाग्छ कि यो यही हिसाबले चलिराख्छ जस्तो लाग्छ, यो समाज विकास समृद्धिको कुरा गर्दाखेरि?
प्रत्येक प्रोफेसनल अर्गनाइजेसनले आफ्ना एउटा सर्टेन इस्युहरूलाई अगाडि लिएर बढिरहेको हुन्छ र बढ्ने क्रममा मान्छेको एउटा चाहिँ स्वभाव हुन्छ।
हजुर। हजुर।
त्यो स्वभाव एउटा पोस्टमा पुगिसकेपछि उसले त्यसलाई निरन्तरता दिन खोज्छ र हाम्रा कोही मागहरू छन्, प्रोफेसनल मागहरू, ती मागहरू हामीहरूको सरकारप्रति नै छन् र कुनै एउटा प्राइभेट इन्स्टिट्युसनले यस्तो गरिदिए हुन्थ्यो भन्ने खाले मागहरू छन्।
हजुर। हजुर।
र विशेष गरी जुन सरकारी निकायमा हुनुहुन्छ, जो त्यहाँका हायर अथोरिटीमा रहेका व्यक्तिहरू हुनुहुन्छ, अधिकारीहरू हुनुहुन्छ, उहाँहरूले पुरानै निरन्तरता, पुरानो जसरी चाहिँ चलिरहेछ त्यसरी अगाडि जान खोज्ने नेचरै हुन्छ।
हजुर। हजुर।
र हामीहरू फेरि स्पेसल्ली टेक्निकल पर्सन भनेको अलिक केही इमर्जिङ फिल्ड पनि हो।
हजुर।
टेक्निकलभन्दा पहिला प्रशासनिक रूपमै समाज अगाडि बढेको हो।
हजुर।
आज भन्दाखेरि 50 वर्ष अगाडि पनि अथवा 100 वर्ष अगाडि मुखिया भनेर अगाडि बढेको थियो, तर टेक्निकल पर्सन अगाडि बढेको थिएन।
हजुर।
र जुन प्रकारको प्रशासनिक निकाय जसरी समाजलाई चाहिँ एउटा गभर्न गरेर अगाडि बढिरहेको थियो र त्यसैको अवशेष अहिले पनि विभिन्न ठाउँमा छ।
हजुर।
र एउटा टेक्निकल पर्सनलाई सिम्पली एउटा काम गर्ने मान्छेको रूपमा अगाडि बढाउनु पाए हुन्थ्यो भन्ने एउटा चाहिँ प्रि कन्सेप्ट एउटा माइन्ड छ। त्यसलाई हामीले चाहिँ चिर्नको लागि हामीले चाहिँ ट्राई गरिरहेका छौँ।
हजुर।
र त्यस अन्तर्गत चाहिँ एउटा म यहाँ भनिहालौँ, पहिला नेपाल सरकारमा इन्जिनियरहरूलाई सचिव बन्ने व्यवस्था थिएन।
हजुर।
नेपाल इन्जिनियर्स एसोसिएसनको लामो प्रयासपछि इन्जिनियरहरूलाई सचिव बनाउने व्यवस्था भयो।
हजुर।
अहिले धेरैजना सचिव हुनुहुन्छ र अझै पनि इन्जिनियरलाई चाहिँ मुख्य सचिव बनाउनुबाट रोकेको छ।
हजुर।
भनेपछि अब स्थानीय तहमा हेरौँ, स्थानीय तहमा प्रशासकीय अधिकृत भनेर राखेको छ।
हजुर।
त्यसलाई कार्यकारी अधिकृत राख्यो भने इन्जिनियर पनि बन्न सक्छ, पनि बन्न सक्छ, तर प्रशासकीय अधिकृत भनेर राखेको छ, त्यहाँ चाहिँ प्रशासनबाट गएको मान्छे मात्रै अगाडि जान्छ। भनेपछि कैयौँ ठाउँहरू छन् हामीले यस्तो हुनुपर्छ भन्ने खाले हाम्रो सोच्दा सोच्दै पनि जुन निरन्तर रूपमा आइरहेको छ, केही ठाउँहरूमा हामीले चाहिँ अझै लामो समय नै सङ्घर्ष गर्नुपर्छ कि जस्तो चाहिँ देखिन्छ।
यहाँले जुन कुरा राख्नुभयो नि, एउटा प्राविधिक व्यक्तिलाई सधैँ प्रशासनकै व्यक्तिले नेतृत्व गर्छ भने जस्तो, त्यो उनीहरूले राख्न चाहेको हो कि प्राविधिक व्यक्ति उनीहरूको अन्डरमा बस्न खोजेको?
को अन्डरमा राख्नु, प्रशासनको अन्डरमा। यस पक्कै पनि कोही पनि एउटा प्रोफेसनल चाहिँ कसैको अन्डरमा बस्न खोज्दैन, तर लामो समयदेखि चाहिँ एउटा संरचना बन्यो र त्यो संरचनामा केही चाहिँ हामीले फेरबदल गर्नुपर्ने आवश्यकता। जस्तै कैयौँ प्राविधिक अफिसको प्रमुख अहिले प्राविधिकै हुनुहुन्छ, इन्जिनियर हुनुहुन्छ।
हजुर। हजुर।
कैयौँ ठाउँमा चाहिँ परिवर्तन भएको छ र हामीहरूको अझै धेरै ठाउँमा हाम्रो सङ्घर्षको चरण चाहिँ बाँकी नै छ, गर्नुपर्छ।
हजुर। एउटा शिक्षित अथवा क्षमतावान भनेर भनिएको इन्जिनियरले अगाडि बढाएका त्यस्ता योजनाहरू किन अगाडि बढ्न सक्दैनन् समयमा, अथवा समयमा पुरा हुन किन सक्दैनन्?
यस्तो छ, यो पहिला चाहिँ हुनुपर्ने के हो भन्दाखेरि एउटा लङ टर्म प्लान बनाइसकेपछि सम्पूर्ण पार्टी राजनीतिक दलहरू एग्री भइसकेपछि जुन राजनीतिक दल आए पनि ती योजनाहरू सरसर्ती अगाडि बढ्नुपर्ने हो।
हजुर।
त्यो गर्दै गर्दाखेरि चाहिँ कहीँ कतै राजनीतिक पार्टीको इन्फ्लुएन्स पनि हुँदैन र त्यो योजनाहरू चाहिँ समयमा सम्पन्न हुन्छन्।
हजुर।
तर यहाँ समस्या के छ भन्दाखेरि एउटा राजनीतिक पार्टी आउँछ र उसले आफ्नो एउटा योजना बनाउँछ अनि राष्ट्रिय गौरवको योजनै पनि थप्छ उसले।
हजुर।
तर अब त्यसलाई चाहिँ कति बजेट चाहिन्छ, कति समयमा सकिन्छ, कति समयमा सक्नुपर्छ, पुराना राष्ट्रिय गौरवका योजनाहरू के के छन्, ठुल्ठुला योजना परियोजनाहरू के के छन्, तिनको स्थिति कहाँनिर छ र तिनलाई सकाउँदै गर्दाखेरि चाहिँ त्यसको अपर्च्युनिटी कस्ट भन्छ, त्यो सकिँदै गर्दाखेरि चाहिँ जनताले लिने फाइदा के हो भन्ने प्रकारको एनालाइसिस कम छ।
हजुर। हजुर।
र आफ्नो योजना मैले ल्याएँ भनेर चाहिँ अगाडि बढाउने र त्यसलाई कम्प्लिट गर्नको लागि चाहिँ आफ्नो कार्यकालसम्म चाहिँ उसले चाहिँ पहल गर्छ।
हजुर।
तर अब नेप्लिज कन्टेस्टमा त्यो लामो समय त्यो कार्यकाल पनि रहँदैन, तर परियोजनाहरू त 10 वर्ष 15 वर्षसम्मका पनि हुन्छन्, जसले गर्दाखेरि कोही योजनाहरू त सुरु हुन्छ, बोर्ड मात्रै टाँगिन्छ, त्यसपछि सकिएका योजनाहरू पनि छन् र कोही योजनाहरू सकाउनु पर्ने योजनाहरू पनि छन्।
हजुर।
त्यसको लागि सबभन्दा पहिला यी योजनाहरू जसले ल्याएको भए पनि चाहिँ ठिक छन् र अगाडि बढिसक्यो, तिनलाई सकाउनु पर्छ भनेर फर्स्ट स्टेपमा त्यो राजनीतिक पार्टीहरूको अनि विभिन्न इभन सञ्चारकर्मीहरूको पनि सबैको आवश्यक छ भनेर त्यसको लागि चाहिँ वकालत लबिङ गर्न पर्यो।
हजुर।
त्यो खाले पनि छैन। नयाँ योजना आयो भने ल नयाँ योजना ल्यायो, पुरानो कति सकियो भने नयाँ योजना कति आयो भन्नेतिरै अलिकति बढी हामीहरू चाहिँ फोकस छौँ।
हजुर। डाक्टर साहब, यो एउटा क्षमतावान इन्जिनियरको नजरमा अथवा बुझाइमा समृद्धि अथवा विकास भने चाहिँ के हो, कसरी लिनुहुन्छ यहाँले?
अब हामी टेक्निकल पर्सन भएको आधारले प्रत्येक जनमानस उसले टेक्नोलोजीको प्रयोग गर्न सक्यो भने त्यो ठाउँ चाहिँ समृद्ध हो।
हजुर।
आज भन्दाखेरि 50 वर्ष अगाडि हेरौँ, 50 वर्ष अगाडि धेरै ठाउँहरूमा टेक्नोलोजीको प्रयोगै भएको थिएन, तर 50 वर्षको दौरानमा मोबाइल फोन पुग्यो, टेलिभिजनहरू पुग्यो, बाटो पुग्यो, इन्टरनेट पुग्यो, खानेपानी चाहिँ पुग्यो हैन, लगायत बिजुली पुग्यो, विभिन्न यावत कुराहरू चाहिँ पुगिरहेका छन्।
हजुर। हजुर।
यो सानो इन्डिकेटर के हो भन्दाखेरि चाहिँ प्रत्येक व्यक्ति टेक्निकल्ली चाहिँ उसले टेक्नोलोजी कति प्रयोग गर्छ र सँगसँगै चाहिँ त्यो ठाउँमा स्वास्थ्य हैन, उसले चाहिँ स्वास्थ्यका चाहिँ सुविधाहरू कतिको लिएको छ, लिने वातावरण कतिको छ, यी शिक्षा, स्वास्थ्य, आधारभूत आवश्यकता सबैले
हजुर। हजुर। आधारभूत आवश्यकताहरू शिक्षा, स्वास्थ्य, सुरक्षा, गाँस बास कपास त भइहाल्यो।
सबै कुरा। अझै पनि नेपालका धेरै दूर दराजहरूमा टेक्नोलोजी नै पुगेको छैन, बाटो नै पुगेको छैन, कोही ठाउँ फोनै पुगेको छैन, केही पनि पुगेको छैन।
हजुर।
आफ्नो टेरिटोरीमा उहाँहरूले उब्जाउ गर्नुभएको छ, खानुभएको छ, बस्नुभएको छ, आफ्नो सीमित ठाउँमा मात्रै।
हजुर।
भनेपछि जबसम्म ती दूर दराज सबैमा हामीले टेक्नोलोजी पुर्याउँछौँ अनि शिक्षा पुर्याउँछौँ, बेसिक आवश्यकताहरू पुर्याउँछौँ, त्यसपछि देशको जिडिपी सबैको जिडिपी बढ्छ, बल्ल चाहिँ देश समृद्ध हुन्छ।
यो अहिले विकसित देशका व्यक्तिहरू, वैज्ञानिकहरू अब पृथ्वीको चरम भौतिक सुख सुविधालाई भोग गरिसकेर अब पृथ्वीभन्दा बाहेक अरू ग्रहहरूमा मानव बस्तीको अनुसन्धान गरिरहँदाखेरि हामी नेपालमा 21औं शताब्दीको अहिलेको समयमा टुकुचा खोला भेटियो भनेर अब जनप्रतिनिधिले गरेको त्यो कामलाई सकारात्मक हिसाबले त लिनै पर्छ, त्यो अवस्थामा छौँ भनेको विकासको नजरमा अथवा समृद्धिको हिसाबले यो अवस्था कहिलेसम्म रहला? यहाँ एउटा प्राविधिक व्यक्तिको हिसाबले के लाग्छ यहाँलाई?
अब कामहरू चाहिँ एउटा समाजको लागि कहाँ नियमहरू भोइलेट भइरहेको हुँदाखेरि चाहिँ डिस्ट्रक्सन गर्दाखेरि पनि त्यसलाई चाहिँ हामीले राम्रो मान्नुपर्ने हुन्छ, किनकि त्यो काम अरूले गर्न सकिरहेको हुँदैन।
हजुर।
बाबुराम भट्टराईजीले बाटो ठुलो आवश्यकता थियो, बाटो ठुलो बनाउँदा नि हामीले सबैले चाहिँ वाह वाह गरियो होइन।
हजुर।
पछिल्लो समयमा जुन इन्डिकेट गर्नुहुन्छ बालेनको कुरा होइन, बालेनजीले पनि एक लेभलको केही कामहरू गरिराख्नु भएको छ।
हजुर।
अब यसमा केही हामीले डिस्ट्रक्सन भत्काएर जुन अरूले गर्न नसकेको भत्काएर सिस्टममा ल्याउने त्यो काम चाहिँ फर्स्ट स्टेपमा अलिकति सहिलो छ।
हजुर।
त्यसको लागि चाहिँ यदि पोलिटिकल पार्टिजहरूको इन्फ्लुएन्समा परेन भने, सोसाइटी इन्फ्लुएन्समा परेन भने त्यो वेबाट अगाडि जान एउटा स्टेप हो त्यो।
हजुर। हजुर।
र अर्को चाहिँ कन्स्ट्रक्टिभ वर्क ऐनमा कन्स्ट्रक्सन ऐनमा फिजिकल कन्स्ट्रक्सनका कुराहरू, कनेक्टिभिटीका कुराहरू, रिसोर्स युटिलाइजेसनका कुराहरू, ती सेक्टरमा जब हामी पुग्छौँ त्यसपछि होल रूपमा एउटा चाहिँ कसैले मिचेर होइन आफ्नो चाहिँ बल प्रयोग, कुनै कसैले बल प्रयोग गरेर कहीँ चाहिँ उसले चाहिँ समाजमा जुन जुन इन्फ्रास्ट्रक्चरको दुरुपयोग गरेको छ, हर कुराको दुरुपयोग गरेको छ, दुरुपयोगलाई हटाउन सक्नु पनि एउटा स्टेप हो।
हजुर।
र हामीहरूको अल्टिमेट वे भनेको त्यसलाई कन्स्ट्रक्सनमै लग्ने हो र त्यसको लागि त्यो स्टेपमा अब हामीहरू चाहिँ जानपर्छ। र कोही कुराहरू चाहिँ यो नमिलेको कुरालाई मिलाउँदै लग्नु पनि एउटा चाहिँ स्टेप हो।
केही समय अगाडि नेपाल इन्जिनियरिङ परिषदले अहिले लाइसेन्स लिनको लागि परीक्षा दिनुपर्ने भनेर त्यो कुराहरू अगाडि आइसकेको छ। राष्ट्रपतिबाट प्रमाणीकरण पनि भइसक्यो, अब त्यो कार्यान्वयनमा जाँदैछ। नेपाल इन्जिनियर्स एसोसिएसनले यसलाई, यो कुरालाई एउटा कोसे ढुङ्गाको रूपमा लिनुभएको छ। कोसे ढुङ्गाको रूपमा लिइरहँदाखेरि योभन्दा अगाडि बजारमा आइसकेका इन्जिनियरहरूलाई कसरी लिने? ती गुणस्तरहीन हुन् भन्ने कुरा हो।
होइन, हर कुरा अब सुरु हुन्छ। Nepal engineers association, Nepal engineering परिषद, सम्पूर्ण इन्जिनियर समुदाय, सम्पूर्ण राजनीतिक कर्मीहरू सबैलाई लागेको क्वालिटी हुनुपर्छ भन्ने हो।
हजुर
त्यस अन्तर्गत इन्जिनियर डाक्टरको पहिला नै भइसकेको र इन्जिनियरहरूको चाहिँ अहिले सुरु भयो। र नेपाल इन्जिनियरिङ परिषद 2055 को ऐन संशोधन भइसकेपछि इन्जिनियरिङ परिषदमा रजिस्टर हुनको लागि अब इक्जाम दिनुपर्छ।
हजुर हजुर
र यसले अब क्वालिटी इन्जिनियर बन्नको लागि सम्पूर्ण हामी इन्जिनियर सबैलाई जुन इस्यु आइरहेको थियो यसलाई हामीले चाहिँ यसलाई उपलब्धिको रूपमा मानेका छौँ।
हजुर
क्वालिटी इन्जिनियर हुनसाथ यो भनेको के हो भन्दाखेरि 4 वर्ष पढ्यो अनि चाहिँ कहिलेकाहीँ यो माइन्डलाई सार्पेन गर्ने वे पनि हो।
हजुर
र स्पेसल्ली चाहिँ हजुरले भन्न खोजेको केही इन्डिकेटिभ रूपमा बाहिरबाट अब विभिन्न वेबाट अल्टरनेट वेबाट चाहिँ ल्याएका सजिलै पास गरेर आएकाहरूको लागि चाहिँ कसरी कन्ट्रोल गर्न सकिन्छ भन्ने खाले कुरा अब यसले चाहिँ अब अटोमेटिकल्ली चाहिँ अब कन्ट्रोल गर्छ।
हजुर। यसपछि अब पहिलो पटक परीक्षा कहिले लिन्छ परिषदले?
अब हामीहरू अब नेपाल इन्जिनियरिङ परिषदमा त्यहाँको बोर्ड मेम्बर म पनि हो।
हजुर
आजभन्दा पहिला लगभग 1-2 महिना भन्दाखेरि लामो समय हामीले लगाएका छैनौँ र अब हामीहरू 3 गतेपछि अब सबै चाहिँ इक्जाम दिनुपर्छ, त्यसपछि एप्लिकेसन दिनेहरूले।
हजुर हजुर
र हामीले चाहिँ अब यो परिमार्जित ऐनअनुसार वर्षको 2 चोटि भन्ने छ र हामीहरूले यसलाई सकेसम्म वर्षमा एउटा भोल्युमको आधारमा र सिजनको आधारमा हामीले चाहिँ अलिक धेरैचोटि लिन्छौँ।
हजुर
जस्तै कुनै समय विद्यार्थीको रिजल्ट आउने समय पर्यो, रिजल्ट आउने समयमा एकछिन धेरै भोल्युम आउँछ, त्यो समय हामीले फ्रिक्वेन्सी धेरै धेरै लिनपर्छ भनेर हामीले चाहिँ नेपाल इन्जिनियरिङ परिषदलाई, नेपाल इन्जिनियरिङ काउन्सिललाई हामीहरूले चाहिँ प्रेसर पनि दिन्छौँ, सल्लाह पनि गर्छौँ।
हजुर। भोलिका सन्ततिहरू अथवा इन्जिनियरिङ समुदायले हरिबहादुर दर्लामीको नेतृत्वमा रहेको एसोसिएसनले गर्दाखेरि उनीहरूको एउटा जुन मुभमेन्ट चलाए त्यति बेला, त्यसकारण नेपालमा भौतिक पूर्वाधार मन्त्री इन्जिनियर, सचिव इन्जिनियर नै हुनुपर्छ भन्ने कुरा उनीहरूले स्थापित गर्न सफल भए भन्ने तरिकाले अगाडि बढ्न सकिँदैन सर?
यसमा हामीहरूले केही के पोजिसनहरूमा इन्जिनियरहरूको भूमिका हुनुपर्छ भनेर हामीहरू चाहिँ अगाडि बढिरहेका छौँ।
हजुर
अघि नै भने म 60% क्यापिटल एक्सपेन्डिचर इन्जिनियर मार्फत चाहिँ खर्च गरिएको छ।
हजुर
अब ती इन्जिनियर साथीहरूको प्रतिनिधित्व विभिन्न सम्बन्धित ठाउँमा हुनुपर्छ भन्नेमा हामीहरू चाहिँ लागिरहेको छौँ।
हजुर
जस्तै राष्ट्रिय योजना आयोग, योजना सबै धेरै योजना टेक्निकल्ली हुन्छन्, त्यहाँ इन्जिनियरहरूको त्यहाँ पोस्ट छैन।
हजुर
त्यस्तै गरेर अर्थ मन्त्रालय होइन, अनि विकास बोर्ड, विभिन्न विभिन्न ठाउँहरूमा इन्जिनियरको प्लेसमेन्ट हुनुपर्छ भन्ने एउटा, र सँगसँगै हामीहरूले हाम्रो कार्यकालमै अलिकति चाहिँ इन्जिनियरहरूको पेसागत मर्यादाको अभिवृद्धिको लागि पनि हामीहरू चाहिँ अगाडि बढिरहेका छौँ।
हजुर हजुर।
र यसमा हामीले उठाएको देश सङ्घीय संरचनामा जाँदै गर्दाखेरि छैठौँ तहबाट इन्जिनियरको जुन प्रवेशको लागि चाहिँ सुरुवात भयो, 532वटा स्थानीय तहमा इन्जिनियरहरू छैठौँ तहबाट सुरु भयो र सम्पूर्ण इन्जिनियरहरूको जागिरको सुरुवात सातौँ तहबाट हुनुपर्छ भनेर हामीहरूले चाहिँ हाम्रो आन्दोलन, हाम्रो सबै ठाउँमा चाहिँ ध्यानाकर्षण, हाम्रो विज्ञप्ति हामीले चाहिँ अगाडि बढिरहेको छौँ।
हजुर। हजुर।
हामी स्टेप वाइज चरणमा छौँ।
यो डाक्टरहरूको आठौँ तह हुँदाखेरि तपाईँहरूले सातौँ तह मात्रै भनिराख्नु भएको छ। आठौँ तहको मागको लागि जोरदार रूपमा अगाडि किन नबढ्ने?
हो, यस्तो छ, डक्टरहरूको केसमा पनि सबै आठौँ पनि छैन र हामीहरूले चाहिँ मास्टर्स गरेको एक्सपर्टको विज्ञापन आठौँ तहबाट सुरु हुनुपर्छ भनेर अगाडि बढाइरहेका छौँ।
हजुर। हजुर।
जस्तै त्रिभुवन विश्वविद्यालय म त्रिवी सेवा ऐन अन्तर्गत अगाडि बढेको, म आठौँ तहबाट सुरु गरेँ म, होइन।
हजुर।
अनि निजामती सेवा ऐनबाट धेरै इन्जिनियर साथीहरू हुनुहुन्छ, उहाँहरूको चाहिँ सातौँ तह।
हजुर।
र जो साथीहरू पछिल्लो समय देश सङ्घीय संरचना जाँदै गर्दाखेरि चाहिँ प्रशासनिक रूपमा सजिलो बनाउनको लागि चाहिँ जुन छैटौँ तहबाट सुरु गरियो, उहाँहरूलाई आफ्नो सजिलोको लागि उहाँहरूले बनाउनु पाउनुहुन्न भनेर हामी त्यसको लागि चाहिँ अगाडि बढिरहेका छौँ एउटा।
हजुर। हजुर।
र अर्को चाहिँ यो प्रोफेसनल कुराहरू र हामीहरूको पालामा गर्नुपर्ने अर्को कुरामा चाहिँ हामीहरूले इन्जिनियरिङ स्टाफ कलेजको मुद्दालाई पनि अगाडि बढाइरहेका छौँ।
हजुर।
इन्जिनियरिङ स्टाफ कलेज अलिकति चाहिँ यो हामीले धेरै ठाउँमा भन्दै आइरहेको र हाम्रा सिनियरहरूले पनि विगत 18 वर्षदेखि उठाइरहेको भनेको इन्जिनियरिङ स्टाफ कलेजको मुद्दा पनि हो।
हजुर।
हामीले विदेशतिरको प्र्याक्टिस पनि हेरौँ, हामीहरू 4 वर्ष साधारण जनरल अध्ययन गरिसकेपछि हामीहरूलाई जनरल नलेजमा त थाहा हुन्छ। जब हामी एउटा फिल्डमा काम गर्न जान्छौँ त्यस बेला हामीहरूले चाहिँ टेक्निकल्ली त्यो फिल्डमा हामीहरूले चाहिँ गर्नुपर्ने के हो, त्यसको चाहिँ टेक्निकल इन्हेन्समेन्ट ट्रेनिङ चाहियो।
हजुर।
त्यस्तै गरेर प्रोक्योरमेन्टका नलेजहरू हामीलाई चाहिँ चाहिने हुन्छ, प्रोक्योरमेन्टका कुराहरू र एडमिनिस्ट्रेटिभ कुराहरू, यी सम्पूर्ण कुराहरू चाहिँ इन्जिनियरिङ स्टाफ कलेजले गर्छ।
हजुर। हजुर।
र यो गर्दै गर्दाखेरि हाम्रा इन्जिनियर साथीहरूको एउटा वर्क पर्फर्मेन्स इम्प्रुभ हुन्छ, कन्फिडेन्स डेभलप हुन्छ, प्रोक्योरमेन्टका नलेजहरू उहाँहरूलाई चाहिँ सुरुमै थाहा हुन्छ, जसले गर्दाखेरि चाहिँ जानेर नजानेर उहाँहरू अख्तियारको फन्दामा पर्नेदेखि विभिन्न कुराबाट उहाँहरू चाहिँ बस्नुहोस्।
हजुर।
अनि त्यसपछि धेरै ठाउँमा इन्जिनियरहरूले काम सकाउनु भएन, सरकारी इन्जिनियरले फाइल अगाडि बढाउनु भएन भन्ने खालको कुराहरू छ। उहाँलाई चाहिँ सबै कुराको नलेज भयो भने त उहाँले फास्ट पनि बढाउन सक्नुहुन्छ।
हजुर।
त्यसको लागि चाहिँ हामीले इन्जिनियरिङ स्टाफ कलेजको हामीले चाहिँ अवधारणा अगाडि बढाएका हौँ। र सँगसँगै चाहिँ यसमा अलिकति सानो जोडौँ र यसले गर्दाखेरि चाहिँ विदेशी टेक्निकल एक्सपर्टहरू जुन हामीले हायर गर्नुपर्ने हुन्छ, जसलाई हामीले चाहिँ 5 देखि 10%, 5 to 10 times हामीले चाहिँ बढी पैसा तिर्नुपर्ने हुन्छ।
हजुर।
त्यसको लागि पनि हामीले चाहिँ कटौती गर्छौँ। चाहिँ अब यही कुरालाई महसुस गरेर बङ्गलादेशले 2001मा, इन्डियाले 1981मा इन्जिनियरिङ स्टाफ कलेजको सुरुवात पनि गरिसकेको छ।
हजुर। डाक्टर साहब, यहाँले 1 2 3 भनेर भनिदिनुहोस् न, इन्जिनियरिङ क्षेत्रमा पेसागत रूपमा समस्याहरू के के छन्, चाहे त्यो सरकारी इन्जिनियरहरूलाई होस् अथवा निजी तवरबाट विभिन्न तरिकाले चाहिँ काम गर्ने इन्जिनियर साथीहरूलाई।
एउटा चाहिँ बुँदागत रूपमा भन्नुपर्दाखेरि चाहिँ इन्जिनियरिङ स्टाफ कलेजको आवश्यकता छ फर प्रोफेसनल इन्हेन्समेन्ट।
हजुर। हजुर।
र अर्को छैठौँ सातौँको जुन कुरा छ, छैठौँ सम्पूर्ण इन्जिनियर चाहिँ सातौँबाट अगाडि जानुपर्छ। र त्यस्तै गरेर अर्को धेरै भेलुअर्स साथीहरूको पनि समस्या छ।
हजुर।
धेरै भेलुअर्स साथीहरू विभिन्न भ्यालुएसन गर्नु जाँदै गर्दाखेरि चाहिँ ब्याङ्कको एउटा चाहिँ आफ्नो चाहिँ केही फरक प्रकारको चाहिँ इन्ट्रेस्ट हुँदै गर्दाखेरि हाम्रो साथीहरू, इन्जिनियर साथीहरू फस्ने अवस्था छ।
हजुर।
त्यस्तै गरेर अर्को भनेको हाम्रा इन्जिनियर साथीहरू जुन रूपमा, स्पेसली सरकारी साथीहरू जुन रूपमा कार्य सम्पादन गर्नुपर्ने हो, उहाँले गर्न सक्नुभएको छैन। त्यसको एउटा कारण चाहिँ जुन अख्तियारको कुरो छ।
हजुर।
हामीहरूले भनिरहेको अख्तियारले कुनै टेक्निकल फल्ट भयो भने अथवा भएन भने पनि अख्तियार दुरुपयोग गर्यो भने उसले काम गर्न सक्छ। तर एउटा टेक्निकल फल्ट भयो भने सम्पूर्ण इन्जिनियरहरूलाई चाहिँ
हजुर
इन्जिनियरमाथि चाहिँ मुद्दा चलाउने र दुई तिन वर्षसम्म इन्जिनियर साथीहरूले चाहिँ काम गर्ने नपाउने।
हजुर
एउटा डाक्टर, यो डाक्टरले चाहिँ अपरेसन गर्दै गर्दाखेरि चाहिँ एउटा बिरामी मर्छ त, त्यो टेक्निकल फल्ट हो नि त।
हजुर।
अनि डाक्टरले चाहिँ डाक्टरको टेक्निकल फल्ट हुने, इन्जिनियरको टेक्निकल फल्ट नहुने। डाक्टरले एउटा बिरामी एउटा महँगो अस्पतालमा गएर उपचार गर्दै गर्दाखेरि एउटा बिरामी मऱ्यो भने त्यो भ्रष्टाचार हो त। एउटा टेक्निकल फल्ट भयो भने सम्पूर्ण युनिटलाई नै चाहिँ अब अख्तियारले मुद्दा चलाउने पाइन्छ त त्यो
तपाईँहरू कमजोर हुनुहुन्छ भन्ने हो नि त यो।
होइन। यो हामीहरूले खोजेको के हो भन्दाखेरि चाहिँ अख्तियारले टेक्निकल फल्ट भए पनि फल्ट नभए पनि या भ्रष्टाचार भयो भने त उसले सधैँभरि काम गरोस्, त्यसमा हामीलाई समस्या छैन। म एउटा कुरा भन्न चाहेँ यसमा, हामीले खोजेको के हो भन्दाखेरि चाहिँ इन्जिनियरिङ काउन्सिल जुन छ, इन्जिनियरिङ काउन्सिललाई हामीले चाहिँ त्यसको अन्डरमा एउटा अटोनोमस एउटा टेक्निकल डिपार्टमेन्ट राखौँ। उसले कहीँ कतै टेक्निकल फल्ट भयो भने टेक्निकल फल्ट छ छैन उसले हेरोस्, टेक्निकल फल्ट एउटा कुरा भयो, अनि कहीँ अख्तियार दुरुपयोग अर्को कुरा हो।
हजुर
र सँगसँगै त्यति मात्र होइन, एउटा बिल्डिङ भत्किन थालेछ भनेर भन्यो कसैले भने त्यो हेर्ने निकाय त टेक्निक एउटा चाहिँ पुरानो भएको बिल्डिङ अब भत्किन थाल्यो, यो पुल भत्किन थाल्यो भनेर चाहिँ जनगुनासो आउन सक्छ नि त।
हजुर
त्यसलाई हेर्ने युनिट त हुनु पऱ्यो नि एउटा, त्यो भनेको इन्जिनियरिङ काउन्सिलको अन्डरमा राख्नुपर्छ। अख्तियार काम त अरू सबै सधैँ गरिरहोस् न, मिसकन्डक्ट भएका कुराहरू अन्य इस्युहरू त उसले गरिरहोस् न।
हजुर। डाक्टर साहब, दारी काट्ने कपाल काट्ने साथीहरूले नाई सङ्घ भनेर एउटा ठुलो सङ्गठन बनाएर दारी काटेको यति रुपियाँ, कपाल काटेको यति रुपियाँ भनेर दर रेट कायम गर्दाखेरि इन्जिनियरहरूको काममा उनीहरूको मूल्याङ्कनमा कुनै दर रेट छैन, एसोसिएसनले इनिसिएसन लिनु पर्दैन?
यसमा हामीले टास्क फोर्स बनाएर अगाडि बढाउँदैछौँ।
हजुर
र सँगसँगै कस्तो छ भन्दाखेरि यो सम्पूर्ण पेसाकर्मीहरूको मिनिमम स्यालेरी हेर्ने श्रम मन्त्रालय, हाम्रो लाइन मिनिस्ट्री भौतिक, त्यसकारण चाहिँ अनि एउटाको नाइको मात्रै, इन्जिनियर मात्रै, डक्टर मात्रै, सम्पूर्ण पेसाकर्मीहरूको एकैचोटि यसको समस्याको समाधान एउटै वेबाट गर्नुपर्ने हुन्छ।
हजुर
र त्यसको लागि चाहिँ श्रम मन्त्रालय अन्तर्गत चाहिँ मिनिमम स्यालेरीका सम्बन्धमा एउटा चाहिँ युनिट बनेको छ र उसले बिस्तारै बिस्तारै चाहिँ त्यो सर्कुल गर्छ।
हजुर।
जब चाहिँ देश डेभलप हुँदै जान्छ यो इस्यु उठ्दै जान्छन् र अल्टिमेटली राज्यले यसमा चाहिँ काम गर्नुपर्ने हुन्छ।
हामीले शैक्षिक गुणस्तरको कुरा गर्दाखेरि यहाँ आफै विश्वविद्यालयमा आबद्ध हुनुहुन्छ, विद्यार्थीहरूलाई पढाउनुहुन्छ, उनीहरूका गुनासा सुन्नुहुन्छ।
हजुर,
इन्जिनियरिङ कलेजमा नेपालकै विभिन्न विश्वविद्यालयका विभिन्न सरकारी अथवा निजी शैक्षिक संस्थाहरूमा अध्ययन गर्दै गरेका विद्यार्थीहरूको गुनासो भनौँ न, शैक्षिक संस्थाहरूले हामीलाई सुन, हामी सुनको रूपमा लिए, हामीलाई चाँदी बनाउनु, सरी, हामीलाई चाहिँ हिरा बनाउनु पर्ने ठाउँमा फलाम बनाए भन्ने आरोप छ नि, कसरी लिनुहुन्छ? उनीहरूको आरोप सही हो?
केही उहाँका एक्सपेक्टेसन, समाजको एक्सपेक्टेसन, फ्यामिलीको एक्सपेक्टेसन, त्यसपछि उहाँहरू फिल्डमा जाँदै गर्दाखेरि वर्क पर्फर्मेन्स हुनुपर्ने हो, त्यो नहुँदै गर्दाखेरि ती खाले कुराहरू आएको हो।
हजुर हजुर
तर जो साथीहरू एउटा टेक्निकल पर्सन बन्न, इन्जिनियर बन्नको लागि चाहिँ क्यापेबल हुनुहुन्छ, एउटा विश्वविद्यालयले दिने एजुकेसन सम्पूर्णलाई इक्वल रूपमा दिएकै हुन्छ र उहाँहरू आफूलाई कम्पिटिटिभ बनाउनको लागि चाहिँ उहाँहरू एक लेभलको आफै पनि तयार हुनुपर्छ।
हजुर हजुर हजुर।
र सँगसँगै अघि नै मैले भने राज्यले उनीहरूबाट चाहिँ सम्पूर्ण नलेजहरू लिनको लागि, देश विकास गर्नको लागि चाहिँ दक्ष जनशक्ति बनाउनको लागि चाहिँ जुन प्रकारको लगानी गर्नुपर्ने हो त्यो लगानी त अलिकति पुगेकै छैन। त्यसको लागि चाहिँ हामी सम्पूर्ण लाग्नै पर्ने हुन्छ।
विश्वविद्यालयहरूले 4 वर्षको इन्जिनियरिङ, 5 वर्षको आर्किटेक्चर पढाएर ल तिमी दक्ष भयौ, क्षमतावान भयौ भनेर सर्टिफिकेट बोकेर पठाउँछन्, तर तिनै इन्जिनियर आर्किटेक्चर फिल्डमा काम गर्न सक्दैनन् नि।
हजुर,
सैद्धान्तिक नलेज विश्वविद्यालयले दिन्छन् तर व्यवहारिक रूपमा प्र्याक्टिकल्ली नलेज हुँदैन भन्ने कुरा पनि छ। कसरी लिनुहुन्छ?
जो साथीहरू फ्रेस हुनुहुन्छ उहाँहरूले विभिन्न तवरले आफ्नो प्रोफेसनल स्किल बढाइराख्नु भएको छ।
हजुर
जो सरकारी निकायहरूमा जानुहुन्छ र ठुलो सरकारी निकायमा जानुहुन्छ उहाँहरूले चाहिँ आफूभन्दा सिनियरबाट सिकेर अगाडि बढिराख्नु भएको छ र सिनियरहरूले यति पनि जान्दैन भन्दै सिकाउँदै अगाडि बढिराख्नु भएको छ। एउटा जो प्राइभेट इन्स्टिट्युसनमा छ साथीहरू हुनुहुन्छ, ती प्राइभेट इन्स्टिट्युसनमा भएका साथीहरूलाई पनि कुन फिल्डमा काम गर्ने हो सिनियरसँग राखेर लर्निङ बाई डुइङ बना त्यो वेमा अगाडि बढिरहनु भएको छ।
हजुर
र स्पेसल्ली समस्या चाहिँ जो साथीहरू इन्डिपेन्डेन्टली कयौँ ठाउँमा जानुपर्ने हुन्छ, जस्तै स्थानीय तहकै कुरा गरौँ, उहाँले सोध्ने ठाउँ छैन भनेपछि त्यो लगायत विभिन्न निकायहरूमा त्यो ठाउँको सबभन्दा ठुलो आफै नै हो र जो फ्रेस इन्जिनियर जानुपर्छ उहाँहरूको लागि चाहिँ के समस्या छ।
हजुर हजुर
र त्यसै उहाँ ती साथीहरूको लागि पनि हामीहरूले चाहिँ इन्जिनियर स्टाफ कलेज खोलौँ, जुन हाम्रा इन्जिनियरहरूले विदेशको प्र्याक्टिस देखेर 18 वर्षदेखि र हाम्रो चाहिँ जेनरल हामीहरूको चाहिँ पढाइको नेचर देखेर 18 वर्षदेखि चाहिँ लगाइराख्नु भएको छ।
हजुर
हामीहरूले पनि त्यसको लागि पहल गरेका छौँ। यो गर्दै गर्दाखेरि चाहिँ जुन साथीहरू जुन फिल्डमा जानु चाहनुहुन्छ ट्रेनिङ लिएर अगाडि जानुहुन्छ
हजुर।
र जुन हजुरले भन्दै हुनुहुन्छ जुन इस्युका कुराहरू त्यसपछि चाहिँ समाधान हुन्छ।
यो डाक्टरले इन्टर्नसिप गरे जस्तो आफ्नो अध्ययन सकिसकेपछि इन्जिनियरलाई इन्टर्नसिपको व्यवस्था गर्नु पर्दैन?
कुरा उठिरहेछ, अब होइन हामी गरिरहेछौँ, अब कुरा पनि उठिरहेको छ।
यहाँले यसो इनिसिएसन लिनु पर्दैन? हजुर
स्पेसली यसलाई नेपाल इन्जिनियरिङ परिषदले अगाडि पनि बढाइरहेको छ।
हजुर
बिस्तारै जुन आर्किटेक्टको एउटा इन्टर्नसिप जस्तै केही अरू विधामा पनि केहीमा छन्, मेकानिकलले पनि एक महिना इन्डस्ट्रियल एट्याचमेन्ट भनेर जानुपर्ने हुन्छ।
हजुर
त्यस्तै चाहिँ सबैले गर्दै गर्दाखेरि चाहिँ अब छ
सुरु गर्दै हुनुहुन्छ, यहाँले प्रयास गरिराख्नु भएको छ।
यसलाई चाहिँ आवश्यकता पछिल्लो समयमा अलि आवश्यकता एउटा चाहिँ पोलिसी लेभलमा डिस्कसन भइरहेको छ, सायद अब यसमा अगाडि बढ्छ होला,
हजुर। विद्यार्थीहरूले इन्टर्नसिप गर्ने मौका पाउँछन्, ढुक्क बनाउनुहुन्छ छिट्टै।
पाउँछन्। अब यसलाई चाहिँ हामी प्रक्रियामा हामीले कुरा उठाइरहेका छौँ।
हजुर।
सायद अब यो पोलिसी कुराहरू हामीले चाहिँ पोलिसीमै पोलिसी मेकरहरूलाई नै र जो ठाउँ हामी आफू इन्भल्भ छौँ त्यो ठाउँमा पनि हामीले भनेर आवश्यक छ भनेर हामीले चाहिँ अगाडि बढाउँछौँ।
नेपालमा धेरै विश्वविद्यालयहरू छन्, विश्वविद्यालय अन्तर्गत धेरै सरकारी निजी शैक्षिक संस्थाहरू छन्, क्याम्पसहरू। ती क्याम्पसहरूमा संसारका प्राय जस्तो सबै खालको इन्जिनियरिङ नेपालमा पढाइ हुन्छ। तर 12 कक्षा सकिसकेको एकजना विद्यार्थी के कारणले गर्दाखेरि इन्जिनियरिङ पढ्न विदेश जान चाहिँ ऊ प्रेरित हुन्छ?
हजुर,
उसले नेपालमा गुणस्तर देख्दैन कि, नेपालको इन्जिनियरिङ शिक्षाप्रति उसको विश्वास छैन कि, के होला डाक्टर साहब यो?
यसमा इन्जिनियरिङ लगायत मेडिकल लगायत अरू अरू इन्डोर विभिन्न डिसिप्लिनका कक्षाहरू हायर स्टडीको लागि चाहिँ बाहिर गइरहेका छन्।
हजुर हजुर
त्यसमा विभिन्न फ्याक्टरहरू छन्। एउटा जसको आर्थिक स्थिति बढी छ उहाँहरूले बच्चाहरूलाई सुरुमै ए लेभलतिरबाट सुरु गर्नुहुन्छ र त्यहाँको पढाइ इन्भाइरोमेन्टै सकेसम्म बाहिर विदेश जाने खाले नै छ एउटा।
विदेश जाने भन्ने।
अनि अर्को फेरि जो साथीहरू नेपालमा सजिलै चाहिँ विभिन्न युनिभर्सिटीमा पास गर्न अलिकति चाहिँ सकिन्न कि भन्ने साथीहरू पनि अलिक इमान्दारी साथ भन्दाखेरि चाहिँ ती साथीहरू पनि बाहिर गइरहेका छन् भन्ने खाले चाहिँ यहाँ अलिकति चाहिँ जनगुनासाहरू आइरहेका छन्। र अर्को फेरि अलिकति जो अलिकति ट्यालेन्ट साथीहरू छन् त्यो ट्यालेन्ट चाहिँ म वर्ल्ड वाइडै बाहिर बाहिरै गएर देखाउँछु भनेर कोही जाने साथीहरू पनि देख्छु।
हजुर। यसको मतलब नेपालमा पढ्ने विद्यार्थीहरू विश्व बजारमा बिक्न सक्दैनन्।
होइन, सबै त्यस्तो छैन। केही साथीहरूमा पछिल्लो समयमा चाहिँ यो खालि विभिन्न एकाडेमिक सेक्टरमा आइरहेको छ, त्यसलाई चाहिँ पहिलादेखि नै आइरहेको यो, यसलाई चाहिँ अब कन्ट्रोल गर्ने मेकानिजम सबैतिरबाट आउनुपर्छ।
हजुर
इन्जिनियरिङमा जसरी चाहिँ काउन्सिलमा दर्ता हुनको लागि इक्जाम प्रक्रिया सुरु भयो, त्यो सबै इन्जिनियर मात्रै होइन, अब चाहिँ आर्ट्स कमर्स साइन्स सबैमा गर्दै गयो भने चाहिँ यो क्वालिटी आफै बढेर आउँछ जस्तो लाग्छ मलाई।
हजुर। सिङ्गो इन्जिनियरिङ समुदायले योभन्दा अगाडि पनि विभिन्न पृष्ठभूमिका अध्यक्षहरूको अनुभव गरिसकेको छ।
हजुर,
हरिबहादुर दर्लामी सहप्राध्यापक, डाक्टर, इन्जिनियर, यहाँको नेतृत्वमा, यहाँको कार्यकालमा समग्र यो समाजको लागि यहाँले परिवर्तनको लागि यहाँका योजनाहरू के के छन्, के गर्नुहुन्छ?
हामीले मुख्य रूपमा दुईटा कुरालाई हामीले पहल गर्नेछौँ इमान्दारीका साथ।
हजुर। हजुर।
एउटा छैठौँ र सातौँको कुरा, अर्को इन्जिनियरिङ स्टाफ कलेजको कुरा, र सँगसँगै नीतिगत रूपमा विभिन्न इन्जिनियरिङभित्रै विभिन्न क्लस्टरहरू, विभिन्न विधाका साथीहरूको आफ्ना आफ्नै प्रोफेसनल इस्युहरू छन्, त्यसको लागि पनि हामीहरू चाहिँ पहल गर्नेछौँ।
हजुर। हजुर। हजुर।
र एउटा सम्पूर्ण इन्जिनियरहरूले एउटा डाइनामिक कति गर्न सक्छौँ, कुन कुन कुरा हामीले इन्टरभेन्सन गर्न सक्छौँ, त्यो पछिले देखाउला, भविष्यले देखाउला।
हजुर।
तर हामी चाहिँ डाइनामिक वेमा अगाडि बढिरहेका छौँ र अगाडि बढ्दै गर्दाखेरि, काम गर्दै गर्दाखेरि चाहिँ हामीले कैयौँ सुधारहरू पक्कै गर्नेछौँ।
हजुर।
त्यो हामीहरू सुरु गरेको लगभग 6-7 महिना भयो, हामी चाहिँ इलेक्टेड भएर आएको र यसको चाहिँ कम्प्लिट एन्सर चाहिँ 2 वर्ष कार्यकाल सकिँदाखेरि चाहिँ
शब्दले, बोलीले भन्दा पनि यहाँहरूले व्यवहारले देखाउनुहुन्छ।
केही गाह्रा छन् यहाँ नेपाल यहाँ काम गर्न र साधारण इन्जिनियरलाई परेका समस्याहरू यसको लागि चाहिँ हामीहरू चाहिँ डेली डेली एक्टिभिटी केही न केही समस्या आइरहेका हुन्छन्, त्यो हामीले चाहिँ काम गरिरहेकै छौँ होइन।
हजुर।
अनि हामीले चाहिँ ट्रेनिङका कुराहरू, प्रोफेसनल वर्कसपहरू होइन, अनि विभिन्न कन्फरेन्सका कुराहरू हामीले चाहिँ नियमित रूपमा सबै चाहिँ हामीले सघाउँछौँ नै।
हजुर।
र सँगसँगै चाहिँ हामीले देश सङ्घीयतामा जाँदै गर्दाखेरि सङ्घीय धेरै प्रदेशमा साथी इन्जिनियर साथीहरू धेरै हुनुहुन्छ र प्रदेश संरचनामा जाँदै गर्दाखेरि चाहिँ प्रदेशका साथीहरूलाई हामीले चाहिँ डाइनामिक बनाउँछौँ, भाइब्रेन्ट बनाउँछौँ र अब इन्जिनियरिङ चाहिँ गाउँ गाउँमा पनि पुग्न पर्छ भन्ने जनमानसमा आइसकेको छ र गाउँ गाउँमा इन्जिनियर साथी हुँदाखेरि चाहिँ इन्जिनियरको हकहितको संरक्षण र पेसागत मर्यादा अभिवृद्धि चाहिँ गाउँ गाउँका साथीहरूको सुनाइ हुने गरी केन्द्रसम्म आइपुग्ने गरी हामीले चाहिँ एउटा मेकानिजम बनाउँछौँ।
हजुर। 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 यो इन्जिनियरिङ पेसालाई मर्यादित, प्रतिष्ठित एउटा समाजमा जुन खालको बुझाइ छ नि, त्यो अपेक्षा पुरा गर्ने खालको बनाउनको लागि सबैभन्दा महत्त्वपूर्ण भूमिका कसको हुन्छ?
यो मुख्य रूपमा जो स्टेक होल्डरहरू, राजनीतिक पार्टीहरू, त्यस्तै गरेर नेपाल सरकारका विभिन्न निकायमा बसेका व्यक्तिहरू, उहाँहरूलाई फिल हुन पर्यो।
हजुर। हजुर।
हामीले कैयौँ कुराहरू भन्दै गर्दाखेरि यो आवश्यक छ भनेर फिल भयो भने सम्पूर्ण इन्जिनियरहरूको क्वालिटी इन्जिनियर, क्वालिटी वर्क, त्यो भयो भने समृद्ध नेसन आफै हुन्छ।
हजुर।
र त्यसको लागि हाम्रा धेरै मागहरू नेपाल सरकारसँग छन्, नेपाल सरकारमा रहेका विभिन्न प्रशासनिक निकायहरू छन्, निकायहरूसँग छ, विभिन्न मन्त्रालयहरूसँग छ, विभिन्न स्टेक होल्डरहरूसँग छ, प्राइभेट इन्स्टिट्युसनसँग पनि छ।
हजुर। हजुर।
जुन स्यालेरीको कुरा गर्नुभयो, स्पेसलिटी अप्लाई चाहिँ प्राइभेट इन्स्टिट्युसनसँग हो होइन। यी विभिन्न स्टेक होल्डरहरूसँग हामीले चाहिँ पर्सनल्ली रिक्वेस्ट पनि, लबिङ पनि हामीले चाहिँ अब इन्स्टिट्युसनल्ली हामीले चाहिँ विभिन्न वेबाट चाहिँ गरिरहेका छौँ। र यसको चाहिँ मुख्य स्टेक होल्डर त एउटा राष्ट्र, राष्ट्रमा बसेका कर्मचारी नै हुन्। मुख्य रूपमा अहिले हामीलाई चाहिँ अलिकति इन्जिनियरहरूलाई चाहिँ जुन फास्ट कार्य सम्पादन, समृद्ध, प्रोफेसनल बनाउनको लागि चाहिँ बढी भूमिका उहाँहरूकै छ।
हजुर। विश्वविद्यालयको भूमिका, इन्जिनियरहरू, प्राध्यापकहरू, विशिष्ट व्यक्तित्वहरू नै तै ठुलो कि मै ठुलो भनेर लुछाचुँडीको स्थितिमा छ नि विश्वविद्यालयमा। यहाँ त प्रत्यक्ष रूपमा देखिराख्नु भएको छ, भोगिराख्नु भएको छ, तैपनि विश्वविद्यालयको भूमिका के हुन्छ?
विश्वविद्यालयले उसले एउटा क्वालिटी स्टुडेन्ट निकाल्नु चाहिँ डिभोसन टुवार्ड्स the quality सधैँभरि चाहिँ त्यो हुनु पर्यो।
हजुर। हजुर।
र सँगसँगै विश्वविद्यालयले अर्को उसले चाहिँ आफ्नो तर्फबाट सक्दो प्रयास गर्नुपर्ने भनेको प्र्याक्टिकल फिल्डमा के हुन्छ, प्र्याक्टिकल नलेज चाहिँ उसले दिने चाहिँ ट्राई गर्नुपऱ्यो।
हजुर।
रिसर्च ओरिएन्टेड कामहरू चाहिँ युनिभर्सिटी लेभलमै बनाउने चाहिँ ट्राई गर्नुपऱ्यो।
हजुर।
त्यसको लागि चाहिँ जुन रूपमा जानुपर्ने युनिभर्सिटीले ट्राई रिसर्च प्रोजेक्टहरू ल्याइदिएपछि मात्र न विद्यार्थीले धेरै कुरा सिक्ने हुन्छ नि त, नभए कोरा थ्योरिटिकल ज्ञानमै 4 वर्ष सघाउनु पर्ने हुन्छ, 5 वर्ष सघाउनु पर्ने हुन्छ।
हजुर।
त्यसको लागि चाहिँ विश्वविद्यालयको एक्स्ट्रा प्रोफेसनल एक्टिभिटिजहरू पनि आवश्यक छ।
यो नेपाल अथवा विदेशका विश्वविद्यालयमा इन्जिनियरिङ पढ्दै गरेका आम विद्यार्थीहरूलाई के भन्नुहुन्छ?
इन्जिनियर एउटा चाहिँ सर्वे छ,
हजुर।
पपुलेसन is to engineer ratio 100:1।
हजुर।
100जना जनतालाई एउटा इन्जिनियर, 100जना डाक्टरको लागि एउटा डाक्टर, 100जना पपुलेसनको लागि पब्लिकली एउटा डाक्टर है।
पब्लिक मानिसको लागि एकजना डाक्टर
र अहिलेको स्थिति हेर्ने हो भने मेडिकल सेक्टरमा लागेका साथीहरूको रेसियो, मेडिकल डाक्टरको रेसियो 1600:1, 1600 पब्लिकको एउटा डाक्टर नेपालमा।
नेपालमा।
र इन्जिनियर हेर्ने हो भने 400वटा इन्जिनियर पब्लिकको एउटा इन्जिनियर। र देशमा बसेकै इन्जिनियरको कुरा गर्ने हो भने लगभग 50% त यहाँ छैन। भनेपछि
400मा एक हुँदाखेरि त यहाँको चाहिँ इन्जिनियरहरू बेरोजगार छन्।
हामीहरूले त्यो टेक्नोलोजी प्रयोग गर्ने ठाउँमा पुर्याउनु पर्यो।
हजुर।
एउटा सबभन्दा पहिला सुरुवात गरौँ नेपाल सरकार। नेपाल सरकारको विभिन्न ठाउँमा डाटा हेरौँ न, कति त्यहाँ चाहिँ कति इन्जिनियर छन्, कति काम छ त्यहाँ, कार्य सम्पादन कसरी भइरहेको छ।
हजुर।
जहाँ जहाँ इन्जिनियरको सर्टेज छ पहिला सरकारीबाट फुलफिल गर्न ट्राई गरौँ, विश्वविद्यालयमा चाहिँ हेरौँ। अनि त्यसपछि ती साथीहरूले कार्य सम्पादन फास्ट गर्दै गर्दाखेरि धेरै काम त ढिला सुस्ती जुन अघिदेखि भनिरहनु भएको छ त्यो त त्यहाँ सरकारबाट जान्छ होइन, कन्सल्टेन्टमा होइन, कन्ट्र्याक्टरमा, त्यसपछि त्यहाँनिर इन्जिनियरको फ्लो त्यहाँनिर हुन्छ होइन।
हजुर।
अनि त्यसपछि अर्को यो हामी धेरै जनताहरूले अझै पनि इन्जिनियरिङ अनि चाहिँ मेडिकल फेसिलिटिजहरू चाहिँ हामीले चाहिँ अझै लिइरहेका छैनौँ। दूर दराजका धेरै धेरै मान्छेले अझ इन्जिनियरिङको फेसिलिटी त्यहाँ इन्जिनियरिङ पुगेकै छैन, त्यहाँ मेडिसिन पुगेकै छैन, मेडिकल सेक्टर त्यहाँ पुगेकै छैन।
हजुर।
र जब सबै पुग्छ पछि म भविष्य कुरा गर्दैछु, भविष्यमा यो देशमा इन्जिनियर डाक्टर 3-3 लाख चाहिन्छ यी पपुलेसनमा।
हजुर।
त्यसको लागि उनीहरूलाई चाहिँ उपभोग गर्ने क्यापेसिटी हामीले डेभलप गर्ने हो र त्यसका विभिन्न वेहरू छन् होइन। ती जनताको जीवनस्तर अगाडि बढाउन साथ सम्पूर्ण टेक्निकल पर्सनहरूको स्कोप बढेर आउँछ, सबैको बढेर आउँछ, देशकै बढेर आउँछ, देश समृद्ध बन्छ।
नेपालमा नेपाल इन्जिनियरिङ परिषदबाट झन्डै 77,000 भन्दा बढी इन्जिनियरहरूले लाइसेन्स लिएका छन्, रजिस्टर भइसक्नु भएको छ।
रेजिस्टर भइसक्नुभयो हजुर,
नेपाल इन्जिनियर्स एसोसिएसनमा 40,000 भन्दा बढी इन्जिनियर साथीहरू प्रत्यक्ष रूपमा आबद्ध हुनुहुन्छ।
40,000
डाक्टर हरिबहादुर दर्लामी यी 40,000 इन्जिनियरको नेता, सरकारी, गैर सरकारी अथवा विभिन्न निजी तवरबाट विभिन्न काममा प्रयास गरिराखेका, जुन पेसामा अगाडि बढिराखेका आम इन्जिनियर साथीहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर। हामीहरू नेपाल इन्जिनियर्स एसोसिएसन आबद्ध जति पनि यहाँ कार्यकारी साथीहरू छन्, हामीहरू एउटा नेपाल इन्जिनियर्स एसोसिएसन इन्जिनियरको हकहितको संरक्षण र पेसागत मर्यादाको अभिवृद्धिको लागि स्थापना भएको हो।
हजुर। हजुर।
इन्जिनियरहरूको हकहित जब संरक्षण हुन्छ त्यसपछि त्यहाँनिर इन्जिनियरिङ प्र्याक्टिस वेल प्रोफेसनल वेमा अगाडि बढ्छ, देश समृद्ध बन्छ र हामी सम्पूर्ण इन्जिनियरहरूको मुख्य उद्देश्य भनेको देशमा एउटा इन्जिनियरिङ प्रोफेसन वेल प्रोफेसनल वेमा
हजुर। प्रतिष्ठित बनाउने।
अगाडि बनाउनको लागि हामीहरू चाहिँ पहल गरिरहेका छौँ र त्यसको लागि हामीले हाम्रो पहलसँगै यसका हाम्रा स्टेक होल्डर सम्पूर्णलाई चाहिँ हामीले अनुरोध पनि गरिरहेका छौँ र आगामी दिनमा हामीहरूले हाम्रो प्रयासले कैयौँ चाहिँ मूर्त रूप पनि लिएला र कैयौँ चाहिँ हामीले थप चालेका पाइलाहरू कैयौँ हामीले कम्प्लिट पनि गरौँला हाम्रा सिनियरका अवधारणालाई, उहाँका चाहिँ सपनालाई, र कैयौँ चाहिँ फेरि समय सापेक्ष रूपमा हामीले चाहिँ नयाँ प्रकारका हाम्रा एजेन्डाहरू पनि हामीले चाहिँ अगाडि चाहिँ ल्याउँछौँ।
हजुर। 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 इन्जिनियर साहब, यहाँको समय र संवादको लागि, महत्त्वपूर्ण विचारको लागि धेरै धेरै धन्यवाद।
हजुर, यहाँलाई पनि मेरा र त्यस्तै नेपाल इन्जिनियर एसोसिएसनका विभिन्न कुराहरू राख्ने अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद ज्ञापन गर्दछु।
दर्शकवृन्द, कार्यक्रम शैक्षिक बहसको आजको श्रृङ्खला यहीँ समाप्त भएको छ। आगामी श्रृङ्खलामा नयाँ विषयवस्तु र अतिथिको साथमा हामी फेरि भेट्नेछौँ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। हेर्दै रहनुहोस् न्युज नेपाल टेलिभिजन। नमस्कार।